आधी किलो चिकेन लिएको छु। यसमा म कागतीको रस राख्छु, बेसार राखेँ, नुन स्वाद अनुसार, लसुन अदुवाको पेस्ट। अब यसलाई मजाले मोलिदिन्छु। यहाँ मैले मोलेर 5 मिनट जति राख्छु, धेरै राख्दिनँ, 5-10 मिनट। मैले चाहिँ यहाँ कराई बसालेर तोरीको तेल राखिसकेँ। यसमा अब ल्वाङ, एउटा दालचिनी, एउटा तेजपत्ता, सुकमेल दुईवटा हालेँ। मसिनो काटेको प्याज, प्याज चाहिँ गोल्डन ब्राउन हुन दिने। अनि यसमा म चिकेन राख्छु। चिकनलाई चाहिँ मैले 10 मिनट जति राखेको। प्याज यहाँ ब्राउन भइसक्यो, अब चिकेन राख्छु। चिकेन पनि 10 मिनट जति फ्राई गरिसकेँ। मैले यहाँ भुटेको जिरा, भुटेको धनियाँ, रेड चिल्ली पाउडर राखेँ। मैले अघि नै नुन, बेसार, अदुवा लसुन पेस्ट मोल्ने बेलामै राखिसकेको थिएँ, त्यही भएर अहिले चाहिँ मैले मसला मात्रै राखेको। अब यसलाई मजाले फ्राई गर्ने पानी नराखिकन एकदम मिठो हुन्छ यसरी बनाएको, रोस्ट जस्तै लाग्छ। यो बनाएर खानु एकदमै मिठो हुन्छ। मेरो यो पाक्यो, म धनियाँ राखिदिन्छु। मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।